चर्को गर्मी र मौसममा आएको परिवर्तनका कारण कपिलवस्तु र आसपासका तराई क्षेत्रमा मौसमी रोगका बिरामी बढेका छन्। जिल्ला अस्पतालहरूमा बिरामीको चाप अस्वाभाविक रूपमा बढेको छ। एक रिपोर्ट।
सधैँजसो दैनिक 100देखि 150सम्म बिरामी आउने कपिलवस्तु अस्पतालमा हाल 400देखि 500 बिरामीसम्म पुगेका छन्। बिरामीमध्ये महिला, बालबालिका र वृद्धवृद्धामा झाडापखला, जन्डिस, मौसमी ज्वरो, डेङ्गु, टाइफाइड जस्ता रोगका लक्षण देखिएको कपिलवस्तु अस्पतालका चिकित्सक लेखराज उपाध्यायले बताउनुभयो।
कपिलवस्तु हस्पिटलमा आजभोलि दैनिक रूपमा 400देखि 500 बिरामीहरू आइरहेछन्। भाइरल इन्फेक्सनको कारणले गर्दा पेसेन्टको चाप धेरै बढेछ। ज्वरो, खाँसी, डायरिया यस्तो केसहरू आजभोलि धेरै आइरहेछन्।
अस्पतालमा जिल्लाका विभिन्न ठाउँबाट बिरामी आएका छन्। बिरामी बढेसँगै सहज रूपमा उपचार पाउन कठिन भएको छ भने बेड समेत अभाव भएको बिरामीहरू बताउँछन्।
कपिलवस्तु तौलिया हस्पिटलमा उपचारको लागि आएको, ज्वरो, खोकी, रुगा लागेको हुनाले, हात खुट्टा गल्ने हुनाले यहाँ उपचार पाइन्छ कि भनेर आएको।
हामी ज्वरो र वाकवाकीसँग अस्पताल आएका हौँ। भिड धेरै छ, उपचार पाउन गाह्रो छ, बिरामी मित्रलाल घिमिरे बताउँछन्।
गर्मीको कारणले रुगा लाग्ने, ज्वरो आउने अनि घाँटी दुख्ने, पोल्ने अनि खुट्टा चाहिँ झमझम गर्ने, यी सब कारणले गर्दा म तौलिया अस्पताल आएको छु। तर यहाँको अवस्था अलि त्यति व्यवस्थित देख्न पाइएन, अलि अव्यवस्थित रूपमा छ। घन्टौँ लाइनमा बस्नुपर्ने, अलि कर्मचारीको अभाव, समस्याहरू धेरै देखिए।
धेरैजसोमा मौसमी ज्वरो देखिएको छ, तर अस्पतालमा बिरामीको भिडका कारण उपचारका लागि बिरामीले घन्टौँसम्म पर्खिनु परेको छ। मौसममा आएको परिवर्तनको बेला स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्। उनीहरूका अनुसार बासी खाना नखान, पानी उमालेर पिउन र अत्याधिक गर्मीमा सकेसम्म घरमै बस्न सुझाव दिएका छन्। कपिलवस्तु सहकर्मी कमला घिमिरेको रिपोर्ट।